प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। स्वागत छ आजको सेवकाईमा र म आशा गर्दछु परमेश्वरले सम्पूर्ण आफ्नो जनहरूलाई आफ्नो कृपामा, आफ्नो अनुग्रहमा र पवित्र आत्माको उपस्थितिमा राख्नु भएको छ। हे महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद। वचनको रहस्य कुराहरू पवित्र आत्माद्वारा हाम्रो बीचमा प्रकटीकरण गर्नुभएको होस् र तपाईँको प्रियजनहरू संसारको जुनसुकै कुनाबाट सुने तापनि तपाईँ उहाँहरूलाई तपाईँले आफ्नो अनुग्रह र कृपा र प्रेममा राख्नु भएको छ भने म आशाको साथमा अगाडि बढ्दै यो सम्पूर्ण समयहरू तपाईँको हातमा राख्दछु। प्रभु पवित्र आत्माद्वारा हामीलाई अगुवाई गर्नुभएको होस्, सुन्नको लागि, बुझ्नको लागि, बोल्नको लागि र समशक्ति प्राप्त गर्नको लागि धन्यवाद दिँदछु। सम्पूर्ण कुराहरूमा तपाईँ एकमात्र परमेश्वरलाई धन्यवाद दिँदै सारा आदर भक्ति महिमा तपाईँको हातमा राख्दै हामी सुरु गर्न गइरहेको छु, येशू प्रभुको नाउँमा, आमेन। प्रिय मण्डली, सबैलाई स्वागत छ आजको वचनको सेवामा र म आशा गर्दछु तपाईँ देशमा विदेशमा रहनुभएका जहाँबाट तपाईँ सुन्दै हुनुहुन्छ परमेश्वरलाई धन्यवाद दिउँ, किनभने हाम्रो परमेश्वर सर्वशक्तिमान र सर्वव्यापी परमेश्वर हुनुहुन्छ। प्रिय मण्डली, हामीले हेर्दै आइरहेका छौँ समृद्धिको विषयमा वा समृद्धिका सिद्धान्तहरू। त्यही विषयमा समृद्धिका सिद्धान्तहरूमा हेर्दै हेर्दै आइरहँदाखेरि हामीले चाहिँ हिजोको वचनमा हामीले परमेश्वरको नैतिक गुणहरू, मतलब तपाईँ र हामीलाई धर्मी बनाउनको लागि वा तपाईँ र हामी धर्मीमा बढिरहनको लागि केही पालन गर्नुपर्ने परमेश्वरका नैतिक गुणहरू छ, जसमध्ये पवित्रताको विषयमा हामीले हेऱ्यौँ, विश्वासयोग्यताको विषयमा हामीले हेऱ्यौँ, बुद्धिको विषयमा हामीले हेऱ्यौँ, सत्यको विषयमा हामी हेऱ्यौँ अनि प्रेमको विषयमा आज हामी हेर्दैछौँ। म आशा गर्दछु तपाईँले राम्रोसँग बुझ्नुहुन्छ र तपाईँको जीवनमा यो वचनले कार्य गर्न सक्नु भएको होस्। प्रिय मण्डली, प्रेमको विषयमा हामीले हेऱ्यौँ भने विभिन्न तरिकाले व्याख्याहरू गरेका हामीले पाउँछौँ, अफकोर्स, किनभने परमेश्वर नै प्रेम हुनुहुन्छ र ती प्रेमद्वारा नै हामीलाई आज्ञाकारितामा ल्याएर चाहिँ समृद्धि दिन चाहनुहुन्छ। प्रेम भनेको व्यवस्थाको पूर्ति हो। रोमी 1:13 अध्यायको 10 अनुसार हामीलाई परमेश्वर र एकअर्कालाई प्रेम गर्न आज्ञा दिएको छ। त्यस्तै तरिकाले हामीले पहिलो यूहन्ना 4:21 गएर हामीले हेऱ्यौँ भने, किनभने हामी साँच्चै प्रेम गर्छौँ, हामी हत्या, चोरी, व्यभिचार आदि गर्दैनौँ, यसरी नै व्यवस्था पुरा हुन्छ। भजन सङ्ग्रह 145:20 भन्दछ, परमप्रभुले उहाँलाई प्रेम गर्ने सबैलाई बचाउनुहुन्छ। भन्नुहोस् त, सबैलाई। हालेलुया। जसरी तपाईँ र हामी परमेश्वरलाई चिन्छौँ, प्रभु येशूलाई चिन्छौँ, हामी सबैजना बचाइएको छौँ, तर सबै दुष्टहरूलाई उहाँले नाश गर्नुहुनेछ। हालेलुया। यहाँबाट के थाहा पाउँछ भने तपाईँ र हामीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ र हामीलाई बचाउनुहुन्छ, तर दुष्टहरूलाई उहाँले नाश गर्नुहुन्छ। प्रिय मण्डली, आज तपाईँको जीवनमा के कुराले तपाईँलाई दुष्टत्याइ गरिरहेको छ वा तपाईँलाई परमेश्वरको प्रेमबाट अलग गरिरहेको छ? तपाईँको धन सम्पत्ति, तपाईँको रोगी बिरामी, तपाईँको गरिबीपन, कुन कुराले तपाईँको टेन्सन वा निराशपन वा डिप्रेसन जस्ता कुराहरू, यदि त्यो कुराहरूले परमेश्वरको प्रेममा अगाडि बढ्नको लागि गाह्रो बनाइरहेको छ भने, तपाईँलाई असहज बनाइरहेको छ भने, आज अहिले नै प्रभु येशूले त्यो कुराहरूलाई नाश गर्नुहुन्छ र तपाईँलाई प्रशस्ततामा, समृद्धिमा लैजान चाहनुहुन्छ। हालेलुया। किनभने बाइबलले भन्दछ, परमेश्वरलाई प्रेम गर्नेहरू आफ्नो धनको आनन्द लिन बाँच्नेछन्। हालेलुया। कति राम्रो कुरो होइन? परमेश्वरलाई प्रेम गर्नेहरू आफ्नो धनको आनन्द लिन बाँच्नेछन्। आज धेरै व्यक्तिहरू संसारमा हेऱ्यो भने धन कमाउनको लागि धन धेरै थुपारिरहेको हामीले पाउँछौँ, तर त्यो धनमा आनन्द गर्न सकिरहेको हुँदैन, त्यो धनमा रमाहट गर्न सकेको हुँदैन। उदाहरणको लागि हामी आमा बुवाको सम्मानमा प्रेम है, हामीले आफ्नो आमा बुवालाई चाहिँ आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ है। इफिसी 6:1-3 सम्म हामीले पढ्यो भने यसरी लेखिएको छ, छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित छ। आफ्ना बुवा र आमाको आदर गर, जुन प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, ताकि तिम्रो भलो होस् र तिमी पृथ्वीमा लामो समयसम्म बाँच्न सक। हालेलुया। प्रेमले के गर्छ थाहा छ? आमा बुवाको आदरलाई वा सम्मानलाई उत्प्रेरित गर्छ। हालेलुया। यदि तपाईले दशांश दिनुहुन्छ, परमेश्वरको वचनको आनन्द लिनुहुन्छ, प्रशंसा गर्नुहुन्छ, सुसमाचार प्रचार गर्नुहुन्छ, तर आफ्नो आमा बुवाको सम्मान गर्नुहुन्न भने यो तपाईको भलो हुने छैन। तपाईको प्रेम साँच्चै परमेश्वरको प्रेम होइन, यो अगापे प्रेम होइन, अर्थात् तपाई उहाँको प्रेम अनुरूप हुनुहुन्न। यहाँ भन्न खोजेको कुरा के छ भने तपाईको दिने कुराहरूबाट तपाईको दशांश जब मण्डलीमा आउँछ अनि तपाईले वचनको आनन्द लिनुहुन्छ, तपाई आफ्नो सम्पत्तिमा रमाहट गर्नुहुन्छ। तपाईले जुन सम्पत्ति जोड्नु भएको छ त्यो सम्पत्तिबाट जसरी तपाईले दशांश ल्याउनुहुन्छ अनि परमेश्वरलाई प्रशंसा गर्नुहुन्छ, सुसमाचार प्रचार गरे बराबर हो। तपाईले हुनसक्छ सुसमाचार प्रचार गर्नको लागि बाहिर जानु भएको छैन होला, तर जसरी तपाई आफू कमाइबाट जसरी दशांश र भेटी तपाईले दिनुहुन्छ आफ्नो मण्डलीमा, अनि तपाईले त्यो सुसमाचार प्रचार गरे बापत हो, किनभने त्यो पैसा लिएर कुनै न कुनै व्यक्ति कतै न कतै गएर राज्यको निम्ति काम गर्नुहुन्छ। अनि यही आदर आमा बुवा भनेको पास्टर पनि हुनसक्छ, तपाईँको आत्मिकी बुवा पनि हुनसक्छ, तपाईँको मेन्टर पनि हुनसक्छ, तपाईँको आफ्नो आमा बुवा, शारीरिक आमा बुवा पनि हुनसक्छ है। यसलाई सम्मान गर्नु, आदर गर्नु, यो तपाईँको भलो हुनेछ। हालेलुया। अर्को कुरा हामीले हेर्छौँ, उदाहरणमा हामी हेर्दैछौँ प्रेमको उदाहरणमा, अनि क्षमामा प्रेम हुन्छ है, लभ इन फॉरगिभनेस। हामी क्षमा दिँदाखेरि पनि त्यहाँ प्रेम हामीले पाउँछौँ। प्रेमले गल्तीहरूको हिसाब राख्दैन। पहिलो कोरिन्थी 13:5 हामीले यो पढ्न सक्छौँ है। पहिलो कोरिन्थी 13:5 प्रेमको बारेमा यसो भन्छ, यो असम्भवै छैन, यो स्वार्थी छैन, यो सजिलै रिसाउँदैन, यसले गल्तीहरूको कुनै हिसाब राख्दैन। तर एउटा कुरा थाहा छ, हामी क्षमा गर्न जान्दैनौँ, हामी अभियोग लगाइरहेको हुन्छौँ, सजिलै रिसाइदिन्छौँ, कि के गरौँला जस्तो गरिदिन्छौँ, पुरा हिसाब किताब राखिरहेको हुन्छौँ। जुन दिनदेखि तिमी मसँग भेटेको छौ, जुन दिनदेखि तिमी मसँग जोडिएको छौ, तिमी यो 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 ठाउँमा गल्ती गरेको छौ। उनीहरूले गरेको सही कुराहरूको हिसाब राख्दैन, खालि गल्तीको हिसाबहरू मात्रै राखिरहेको हुन्छ। हरेक प्रमाणहरू मसँग छ, यो मान्छेलाई यस्तो बोल्यो, त्यो मान्छेलाई फोन गर्यो, यो मान्छेलाई यस्तो भड्कायो, त्यो भड्कायो, त्यो सबै नेगेटिभ कुराहरू, नकारात्मक सोचको हिसाब मात्रै राख्ने गर्छ। तर त्यो भित्र क्षमा दिने प्रेम हुँदैन है, किनभने प्रेमले गल्तीहरूको हिसाब राख्दैन है। यो असम्भव पनि छैन, यो स्वार्थी पनि छैन, यो रिसाउँदैन, गल्तीको कुनै हिसाबै राख्दैन। यदि त्यस्तो होइन भने परमेश्वरले हामीलाई प्रेम गर्न सक्नुहुन्न थियो। परमेश्वरले तपाईँ र हामीलाई पितासँगको मेलमिलापमा ल्याउन सक्नुहुन्न थियो। हामीले विभिन्न किसिमको गल्ती गरेथ्यौँ होला, विभिन्न किसिमको परमेश्वरको विरुद्धमा बोले थियौँ होला, बागी थियौँ होला, विद्रोही थियौँ होला, रिसाउ थियो होला, धेरै गल्तीहरू गर्यौँ होला। तर उहाँले के गर्नुभयो? सबै कुराहरूलाई हटाइदिनु भयो, हिसाब किताब राख्नु भएन, क्षमा गरिदिनु भयो। आज तपाईँ र हामी के गर्छौँ? सानोतिनो कुरामा तर्क वितर्क गर्न थाल्छौँ, तिमी मेरो विश्वासीलाई यस्तो भन्यो, तिमी मेरो आमा बुवालाई यस्तो भन्यो, तिमी यो व्यक्तिलाई यस्तो भन्यो, त्यो भन्यो। प्रिय मण्डली, चाहे पास्टर होस्, प्रेरितहरू होस्, अगमवक्ता होस्, प्रचारक होस्, टिचर होस्, कोही पनि परिपक्व छैन। हरेकमा कुनै न कुनै मिस्टेक होला, हरेकमा कुनै न कुनै कमजोरीहरू होला। तर त्यो भित्रबाट तपाईँले राम्रो कुरा पनि, असल कुरा पनि प्राप्त गर्नुभयो होला। तपाईँले चाहिँ उसको कमजोरीहरूको हिसाब मात्रै नराख्नुहोस्, तपाईँले उहाँको असल कुराहरूको लागि पनि प्रशंसा गर्नुहोस्, ताकि तपाईँको जीवनमा नकारात्मक वृद्धि हुनुभन्दा सकारात्मक वृद्धि हुन सकेको होस्। यो हो क्षमामा प्रेम, यो हो क्षमा गर्नुहुने कुराहरू। आजभोलि मानिसहरूले के गर्छन्, जुन व्यक्तिसँग समस्या छ त्यो व्यक्तिलाई हामी कल गर्दैनौँ, त्यो व्यक्तिलाई भेट्दैनौँ, त्यो व्यक्तिसँग क्षमा माग्दैनौँ। तर अहिले जुन विभिन्न किसिमको डिभाइसहरू छन्, विभिन्न किसिमको सामाजिक सञ्जालहरू छन्, अनि त्यहाँ चाहिँ हामीले क्षमा गरिदिएँ, उहाँलाई क्षमा गरिदिएँ, यो गरिदिएँ, त्यो गरिदिएँ, अरू अरूको अगाडि कुरा काट्ने गर्छन्। त्यो त जादु मन्त्र, जादु टोना गर्ने व्यक्ति बराबर हो प्रिय। यदि मसँग कसैको लेनदेन छ भने, मसँग कसैको कुरा मिलेको छैन भने प्रिय, म तपाईँलाई आग्रह गर्न चाहन्छु, डाइरेक्टै मसँग बोल्नुहोस्, डाइरेक्टै मलाई क्षमा गर्नुहोस्, डाइरेक्टै मसँग क्षमा लिनुहोस्, नेगेटिभ नकारात्मक कुराहरूलाई हटाउनुहोस्, सकारात्मक तरिकाले अगाडि बढ्नुहोस्। तर विडम्बनाको कुरा के छ, पुग्नुपर्ने ठाउँमा हामी पुग्दैनौँ, बोल्नुपर्ने व्यक्तिसँग बोल्दैनौँ, अनि दायाँ र बायाँ विभिन्न माध्यमहरूबाट मैले क्षमा गरिदिएँ, मैले क्षमा गरिदिएँ, पुरै त्यो फुटेको मादल जस्तै गड्याङ गड्याङ आवाज निकाल्दै हिँडेको हामीले पाउँछौँ। आज के तपाईँको बानी त्यस्तो छ? यदि त्यस्तो बानी छ भने तपाईँ सुधार गर्नुहोस्। त्यो परमेश्वरबाटको क्षमा होइन, त्यो तपाईँ परमेश्वरको प्रेमद्वारा क्षमा गर्नुभएको होइन। वचन दुई धारे तरबार हो प्रिय मण्डली है। अर्को कुरा हामीले हेऱ्यौँ, प्रेमले बिना शर्त क्षमा गर्न उत्प्रेरित गर्छ। हालेलुया। आज कुनै शर्त हुँदैन हाम्रो बीचमा। तिमीले मलाई क्षमा गरिदिएपछि यति मूल्य चुकाउनु पर्छ, मैले तिमीलाई क्षमा गरिदिएपछि मेरो लागि एउटा बाइक किनिदिनु पर्छ, मैले तिमीलाई क्षमा गरेपछि तिमीले मेरो लागि एउटा घर किनिदिनु पर्छ। त्यसमा कुनै पनि शर्त नराख्नुहोस्। क्षमा नगर्ने भावनाले परमेश्वरसँग तपाईँको सही अडानमा बाधा पुर्याउँछ र तपाईँको समृद्धि लुट्न नदिनुहोस्। बिना शर्त क्षमा गर्ने संकल्प गर्नुहोस्। जसले तपाईँलाई अहिले नै चोट पुर्याएका छन्, विनम्र बाइबलको पदलाई ध्यान दिनुहोस्। पहिलो कोरिन्थी 13:3 यदि मैले आफूसँग भएको सबै कुरा गरिबहरूलाई दिएँ र मेरो शरीरलाई आगोमा समर्पण गरे, तर प्रेम छैन भने मलाई केही प्राप्त हुँदैन। हालेलुया। धन्यवाद महान परमेश्वरलाई। यो वचनले तपाईँको जीवनमा समृद्धि ल्याउन सकेको होस्। हालेलुया। पहिलो तिमोथी 4:8 भन्दछ, तर ईश्वरीयता सबै कुराको लागि लाभदायक छ, अहिलेको जीवन र आउने जीवनको प्रतिज्ञा भएको छ। हालेलुया। प्रिय मण्डली, यो ईश्वरीयता भन्ने कुरा जुन छ नि, यो तपाईँको मनोवृत्ति हो है। यो परमेश्वरलाई खुसी पार्ने कार्यहरूबाट प्रकट हुन्छ। जस्तै ईश्वरीयता धार्मिकता उत्पादन गर्छ, हरेक कुरा केही न केही कुराहरू गर्छ है। जस्तै खेलकुद केही चिजहरूको लागि लाभदायक छ, शौक केही कुराहरूको केही चिजहरूको लागि लाभदायक छ, सङ्गति केही कुराहरूको लागि लाभदायक छ, केरियर बनाउनु केही कुराको लागि लाभदायक छ, हैन। यस्ता विभिन्न किसिमको कुराहरू हामी गर्छौँ, त्यो कुनै न कुनै लाभदायक हुन्छ नै हुन्छ। तर ईश्वर भक्ति सबै कुराहरूको लागि लाभदायक छ। समृद्धि हुनको लागि तपाईँ बदमास हुनु पर्दैन। हालेलुया। आज धेरै परमेश्वरको जनहरू पनि धनी हुनको लागि, समृद्ध हुनको लागि बदमासी गरेको पनि हामीले पाउँछौँ, हैन? झगडा गरेको हामीले पाउँछौँ, घोटाला गरेको हामीले पाउँछौँ, है। विभिन्न किसिमको अनैतिक तरिकाले, अवैधानिक तरिकाले सम्पत्ति जोडेको हामीले पाउँछौँ। तर तपाईँ र हामी चाहिँ परमेश्वरको जन भएको कारणले गर्दा, ईश्वर भक्तिमा, ईश्वरको भक्त भएको कारणले गर्दा सबै कुराको लागि लाभदायक छ। समृद्धि हुनको लागि तपाईँ बदमास हुनु पर्दैन। हालेलुया। तपाईसँग जे छ त्यसैमा सन्तुष्ट हुनुहोस्। हामी भौतारिनु हुँदैन, हामी चिन्ता गर्नु हुँदैन। परमेश्वरले हामीलाई आफ्नो ईश्वर भक्तिद्वारा सबै कुराहरू लाभदायक बनाउनु भएको छ। समृद्ध हुनको लागि तपाईँ ईश्वर भक्त भए पुग्छ। परमेश्वरलाई मन पराएको कुराहरू, परमेश्वरको आज्ञा पालन गर्ने कुराहरू गर्नुहोस्। तपाईँ बदमास हुनु पर्दैन। हालेलुया। अब हामी अर्को टपिक हेरौँ, अर्को बाइबलको भर्समा जान्छौँ, जुन चाहिँ प्रस्पेरिटीको विषयमा हामी हेर्दै थियौँ, जो चाहिँ हामी ओबिडियन्स, अब आज्ञाकारितामा आइसकेको छौँ। प्रिय मण्डली, हामीलाई थाहा छ बलिदानहरूभन्दा ठुलो आज्ञाकारिता हो। आज म यहोशू 1:8 अनुसार म तपाईँलाई बताउन गइरहेको छु। यो अब आज्ञाकारिताको विषयमा हामीले हेर्दैछौँ है, जुन चाहिँ समृद्धिका पोइन्टहरूमध्ये आज्ञाकारिता एउटा पोइन्ट हो, एउटा बुँदा हो, एउटा साँचो हो। यहोशू 1:8 भन्दछ, व्यवस्थाको यो पुस्तक तिम्रो ओठबाट, तिम्रो मुखबाट नहटोस्, तर तिमीले दिनरात यसमा ध्यान गर्नु, ताकि तिमीले यसमा लेखिएका सबै कुराहरू पालन गर्न सक, किनभने तब तिमीले आफ्नो मार्गमा उन्नति गर्नेछौ र तिमीले राम्रो सफलता पाउनेछौ। हालेलुया। प्रिय मण्डली, अय्यूब 36:11 भन्दछ, यदि तिनीहरूले उहाँको आज्ञा पालन गरे र उहाँको सेवा गरे भने तिनीहरूले आफ्ना दिनहरू समृद्धिमा र आफ्ना वर्षहरू सुख शान्तिमा बिताउनेछन्। हालेलुया। प्रिय मण्डली, यहाँ हामीले के पाउँछौँ? अय्यूबले लेखेको कुरा, अय्यूबको किताबमा कि आज्ञा पालनले गर्दा र उहाँको सेवा गरेको कारणले गर्दा हामीमा समृद्धि र हाम्रो वर्षहरू एकदम सुख शान्तिमा बिताउन सक्छौँ। आज धेरै मानिसहरू आफ्नो वर्षहरू, आफ्नो दिनहरू दुःखमा, पीडामा, टेन्सनमा, निराशपनमा बिताइरहेका हामीले पाउँछौँ। तर म भन्दछु तपाईँहरूलाई, बाइबलमा लेखिएको छ, हरेक सङ्कष्ट र कष्टमा पनि आनन्द गर, आनन्द गर। म फेरि भन्छु, आनन्द गर। हालेलुया। व्यवस्था 29:9 भन्दछ, यसकारण यस करारका वचनहरू पालन गर र ती पालन गर, ताकि तिमीहरूले गर्ने सबै काममा उन्नति होस्। यहाँ चाहिँ हामी के हेर्छौँ भने पालन गर र ती पालन गर, मतलब गर्नै पर्ने कुराहरू छ, हामीले नगरेर हुँदैन है। आज्ञाकारिताको लागि आशिष है। जब तपाईँ र हामी आज्ञाकारी बन्छौँ अनि तपाईँले आशिष पाउनुहुन्छ। सबैलाई थाहा छ व्यवस्था 28 अध्याय होइन? 28 अध्यायमा दुईवटा पार्ट छ, एउटा आशिष पनि छ र एउटा श्राप पनि छ त्यहाँ। तर तपाईँ र हामी चाहिँ आशिषको भागीदारी हुनेछौँ। हालेलुया। आज्ञाकारिताको लागि हामीलाई आशिष दिनुहुन्छ। हेरौँ व्यवस्था 28:2 देखि 6 नम्बरसम्म। अनि यी सबै आशिषहरू तिमीहरूमाथि आइपर्नेछन् र तिमीहरूलाई भेटाउनेछन्, किनभने तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आवाज पालन गर्छौ। सहरमा तिमीहरू धन्य हुनेछौ र भूमिमा तिमीहरू धन्य हुनेछौ। तपाईको शरीरको फल, तपाईको जमिनको उब्जनी र तपाईका गाई वस्तुको वृद्धि, तपाईका गाई वस्तुको वृद्धि र तपाईका भेडा बाख्राको सन्तान आशिषित हुनेछ। तपाईको टोकरी र तपाईको मुछ्ने भाँडो आशिषित हुनेछ। तपाई भित्र आउँदा धन्य हुनुहुनेछ र तपाई बाहिर जाँदा धन्य हुनुहुनेछ। हालेलुया। यो त सुरुवात मात्र हो प्रिय मण्डली।
फेरि 11 देखि 13 सम्म हामीले पढ्यो भने यसरी लेखिएको छ, व्यवस्था 28 मै छौँ हामी। अनि परमप्रभुले तपाईलाई प्रशस्त धन दिनुहुनेछ, तपाईको शरीरको फलमा, तपाईको गाई वस्तुको वृद्धिमा र तपाईको उब्जनीको भूमिको उब्जनीमा, जुन भूमिको बारेमा परमप्रभुले तपाईका पिता पुर्खाहरूलाई शपथ खानु भएको थियो, परमप्रभुले तिनीहरूको निम्ति आफ्नो असल भण्डार आकाश खोल्नुहुनेछ, जसले गर्दा तिमीहरूको भूमिमा पानी पर्ने समय आउँछ र तिमीहरूले गरेका सबै काममा आशिष मिल्नेछ। तिमीहरूले धेरै जातिहरूलाई ऋण दिनेछौ, तर तिमीहरूले ऋण लिने छैनौ। अनि परमप्रभुले तिनीहरूलाई पुच्छर होइन शिर बनाउनु हुनेछ, यदि तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू पालन गर्यौ, जुन मैले तिमीहरूलाई आज्ञा गरेको छु, आज आज्ञा गरेको छु, र ती पालन गर्न होसियार रह भने तिमीहरू माथि मात्र हुनेछौ। हालेलुया। तिमीहरू माथि हुनेछौ, तल होइन। प्रिय मण्डली, यहाँ हामीले हेर्छौँ ऋण दिने र ऋण लिने कुरामा हाम्रो विश्वासीहरू पनि ट्याकटुक मिलाएर हैन, एकअर्कालाई काउन्सिलिङ गरेर आमामामा ऋण लिएकै लिए गर्छ, चुकाउने बेलामा गाह्रो भइरहेको हुन्छ। जब चुकाउने बेला आउँछ फोन पनि उठाइदिँदैन। मैले पनि भोगेको छु। लिने बेलामा होइन तपाईँले मलाई दिनु भएन भने आमामामा मरिहाल्छु कि बा, यो त्यो विभिन्न कुराहरू हुन्छन्। तर जसरी उनले ऋण लिएर जान्छ, कन्ट्याक्ट विहीन, सम्पर्क विहीन। त्यही भएर हामी ऋण लिने होइन तर दिने व्यक्ति हौँ। हालेलुया। उदार चित्तले दिउँ। उदाहरणको लागि हामी हेरौँ, हरान छाडेर अब्राहमले परमेश्वरको आज्ञा पालन गरे। हामी आज्ञा पालन गर्ने विषयमा हेर्दैछौँ। हरान छाडेर अब्राहमले परमेश्वरको आज्ञा पालन गरे। उत्पत्ति 12 अध्यायको 1 र 14 नम्बरमा छ। हामी उत्पत्ति 13:2 उनको समृद्धि देख्छौँ। उत्पत्ति 13:2 अब्राहम गाई वस्तु, चाँदी र सुनमा धेरै धनी थिए। हालेलुया। अब्राहमले इसहाकलाई बलिदान दिएर परमेश्वरको आज्ञा पालन गरे। उत्पत्ति 22 अध्यायमा हामीले हेर्छौँ। तर तपाईँ र हामी के गरिरहेका छौँ हैन? दशांश भेटी पठाउनलाई त गाह्रो भइरहेको छ, झन् इसहाक जस्तो छोरोलाई कसरी बलिदान गर्नुहुन्छ? त्यही भएर प्रिय मण्डली, तपाईँ जहाँबाट सुन्दै हुनुहुन्छ, आफ्नो पास्टर बुवालाई, आफ्नो मण्डलीको अगुवा वा आफ्नो मेन्टर वा आफ्नो आत्मिकी बुवालाई दशांश भेटीमा चाहिँ कटौती नगर्नुहोस्। बलिदान गर्ने कुराहरूमा तपाईँ कटौती नगर्नुहोस्, आज्ञा पालन गर्नुहोस्। त्यसपछि तपाईँको जीवनमा समृद्धिले काम गर्छ कि गर्दैन तपाईँ आफै जाँच्न सक्नुहुन्छ। अरू बाइबलका पदहरूमा हामीले हेऱ्यौँ भने आशिषित हुनुभयो। हाम्रो अब्राहमको विषयमा हेर्दैछौँ, उहाँ चाहिँ एकदम आशिषित हुनुभयो। जस्तै उत्पत्ति किताब 22 अध्यायको 16 देखि 18 नम्बरसम्ममा पढ्यो भने यसरी लेखिएको छ, र भने परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाउँमा शपथ खाएको छु, किनभने तिमीले यो काम गर्यौ र तिम्रो एकमात्र छोरालाई पनि रोकेनौ। आशीर्वाद दिँदै म तिमीलाई आशीर्वाद दिनेछु र गुणा गर्दै म तिम्रो सन्तानलाई आकाशका ताराहरू र समुद्र किनारको बालुवा जत्तिकै बढाउनेछु र तिम्रा सन्तानहरूले आफ्ना शत्रुहरूको ढोका अधिकार गर्नेछन्। तिम्रो सन्तानमा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्, किनभने तिमीले मेरो आवाज पालन गरेका छौ। हालेलुया। यो तपाईबाट हो, यो तपाईको लागि हो। प्रिय मण्डली, आज तपाई र हामी आज्ञाकारिता भएको कारणले गर्दा हामी सबै कुराहरूमाथि अधिकार गर्न सक्छौँ। यो तपाई र तपाईको सन्तानको लागि दिएको प्रतिज्ञा हो। हालेलुया। अब हामीले हेरौँ समृद्धिको लागि आज्ञाकारिताको चरित्र है। आज हामी चाहिँ समृद्धिको लागि आज्ञाकारिताको चरित्र के हो, कसरी हामी गर्नुपर्छ भन्ने कुराहरू। यो चाहिँ समृद्धिको लागि जुन आज्ञाकारिताको जुन चरित्र हो नि, त्यो तपाईँको मनदेखि आउनुपर्छ।
मनभित्रबाट आज्ञाकारी हुनुपर्छ। यो तपाईँको इच्छा हो, यो तपाईँको चाहना हो, यो तपाईँको स्वतन्त्रता हो। कसैको बोझ, कसैले भनेको कुराहरू, कसैले तपाईँलाई जबरजस्ती घोटेर थिचेर ल्याउने कुरा होइन। यो तपाईँको मनभित्र, तपाईँको हृदयभित्रबाट नै आउनुपर्ने कुरा हो। मनदेखिको आज्ञाकारिता हो है। तपाईँको भित्रबाट तपाईँको विलिङ हुनुपर्छ। यशैया किताब 1 अध्यायको 9 र 19 र 20 ले के भन्दछ? यदि तिमी इच्छुक र आज्ञाकारी छौ भने तिमीले भूमिबाट उत्तम खानेछौ, तर यदि तिमीले प्रतिरोध गर्यौ र विद्रोह गर्यौ भने तिमी तरवारले निलिनेछौ, किनकि परमप्रभुको मुखले भनेको छ। यहीबाट हामीले थाहा पाउँछौँ कि तपाईँ र हाम्रो इच्छा हुनुपर्छ आज्ञाकारीमा हुनुको लागि है। अनि आज्ञाकारी भएको कारणले गर्दा भूमिको उत्तम फलहरू खानेछौँ। हामी आज्ञाकारिता हुँदैनौँ अनि हामी उन्नति खोज्छौँ, समृद्धि खोज्छौँ, असल असल कुराको अपेक्षा गर्छौँ, तर त्योभन्दा पहिला के गरौँ? आज्ञाकारिता। त्यो तपाईँको मनैदेखि आउनुपर्छ। यशैयामा हामीले हेऱ्यौँ भने यशैयाले के गर्छ? इच्छुक र आज्ञाकारी थिए। यशैया 6 अध्यायको 8 नम्बरमा भन्छ, अनि मैले भने म यहाँ छु, मलाई पठाउनुहोस्। हालेलुया। यो कुराले मलाई मन सुन्छ, यो वचनले। आज धेरै परमेश्वरको जनहरू, धेरै विश्वासीहरू, धेरै अग्रजहरू, धेरै पठाइएको व्यक्तिहरू पनि यो काम कसले गर्छ भनेर म हुँ, म गर्छु भनेर खडा हुँदैन, मलाई पठाउनुहोस् भनेर खडा हुँदैन, चुप लागेर बसिरहेको छ। अनि म परमेश्वरमा आज्ञाकारी छु, म प्रार्थना गरिरहेको छु भन्ने कुराहरू छन्। प्रिय मण्डली, नेहमियाको जीवनमा पनि यो कुरा हामीले हेर्छौँ। मानिसहरू यरूशलेममा बस्न इच्छुक र आज्ञाकारी थिए। नेहमियाको किताब 11:2 भन्दछ, र मानिसहरूले स्वेच्छाले आफूलाई अर्पण गर्ने सबै मानिसहरूलाई आशिष दिए। यहाँ पनि हामीले स्वेच्छाको कुराहरू, विलिङको कुरा हामीले पाउँछौँ। अर्को कुरो उत्पत्ति 24 अध्यायको 58 अनुसार रेबिका जुन चाहिँ इसहाककी दुलही हुनको लागि इच्छुक भए, आज्ञाकारी थिइन्। उत्पत्ति 24:58 भन्दछ, अनि उनले भनिन् म जानेछु। हालेलुया। आज परमेश्वरको आवाजले, वचनको रहस्यले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। के तपाईँ तयारी हुनुहुन्छ? तपाईँले भन्न सक्नुपर्छ, म जानेछु, म तयारी छु। भजन सङ्ग्रह 4:7-8 र हिब्रूको किताब 10:9-10, फिलिपी 2:5 र 8 ले भन्दछ, येशू इच्छुक र आज्ञाकारी हुनुभयो। हालेलुया। प्रभु येशूको विषयमा यहाँ बताउँदैछ, उहाँ स्वयं परमेश्वर भएर पनि तपाईँ र हामीलाई देखाउँदै हुनुहुन्छ उदाहरण, उहाँ इच्छुक र आज्ञाकारी हुनुभयो। परमेश्वर स्वयं इच्छुक र आज्ञाकारी हुनुहुन्छ, तर हामी बसिरहेका हुन्छौँ। उहाँको मनोवृत्तिको परिणाम फिलिपी 2:9 देखिन्छ। त्यसैले परमेश्वरले उहाँलाई उच्च पार्नु भएको छ र उहाँलाई हरेक नामभन्दा माथिको नाम दिनुभएको छ। कसलाई? प्रभु येशूलाई। धेरै मानिसहरूले अरूको डर वा दबावबाट परमेश्वरको सेवा गर्छन्। तिनीहरू आज्ञाकारी छन् तर इच्छुक छैनन्। हालेलुया। आज धेरै मानिसहरू कुनै संस्थाको डरले, कुनै अग्रजको दबावले सेवा गर्छ, तर उसको हृदयभित्र चाहिँ छैन। तर प्रिय मण्डली, आज तपाईँ परमेश्वरको डरले, तपाईँ परमेश्वरको बोलावटले, तपाईँ परमेश्वरमा आज्ञाकारी भएर, तपाईँको इच्छा भएर मात्रै सेवाको काम गर्नुहोस्। परमेश्वरले तपाईँको हृदयको सुस्केरा सुन्नुहुने परमेश्वर हुनुहुन्छ र तपाईँको लागि चाहिएको सम्पूर्ण कुराहरू जुटाउनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ कि यदि तपाईँ इच्छुक र आज्ञाकारी हुनुभयो भने तपाईसँग भूमिको सबैभन्दा राम्रो हुनेछ। हालेलुया। अर्को तर्फबाट हामीले हेऱ्यौँ भने आज्ञाकारिताको विद्रोह चाहिँ अनाज्ञाकारिता हुन्छ। आज्ञाकारिताले तपाईलाई समृद्धिमा ल्याउँछ भने अनाज्ञाकारिता वा विद्रोहले तपाईको जीवनमा गरिबी निम्त्याउँछ प्रिय। त्यही भएर त बाइबललाई सत्यको पुस्तक भनेर चिनिन्छ अन्य जातिहरूले। यहाँ दुईटै कुराहरू दिएको छ, गुण र अवगुणको कुराहरू दिएको हामीले पाउँछौँ है। आज्ञाकारिताले तपाईलाई समृद्धिमा ल्याउँछ भने अनाज्ञाकारिताले, विद्रोहले गरिबी निम्त्याउँछ। हेरौँ त, एलीको घराना परमेश्वरको विद्रोहमा, परमेश्वरको विरोधमा विद्रोह गर्छ। पहिलो सामुएल 2:29 हामी हेऱ्यौँ भने यसरी लेखेको छ, मेरो वासस्थानमा मैले आज्ञा गरेको मेरो बलिदान र भेटीलाई किन तिमीले घृणा गर्छौ र मेरो मानिसहरू इजरायलका सबै भेटीहरूमध्ये सबैभन्दा उत्तमले आफूलाई मोटो बनाउनका लागि किन तिमीले आफ्ना छोराहरूलाई म भन्दा बढी सम्मान गर्छौ? एलीको घरानाको समस्या के हो थाहा छ? यही विद्रोह गरेको, परमेश्वरको विरुद्धमा विद्रोह गरेको हामीले पाउँछौँ। तिनीहरूले गरिबीको श्राप पाएका थिए। पहिलो सामुएल 2:36 भन्दछ, अनि यस्तो हुनेछ कि तिम्रो घरमा बाँकी रहेका सबैजना चाँदीको एक टुक्रा र रोटीको एक टुक्राको लागि उसलाई दण्डवत गर्नेछन् र भन्नेछन्, कृपया मलाई पुजारीको पदहरूमध्ये एकमा राख्नुहोस् ताकि म रोटीको एक टुक्रा खान सकूँ। प्रिय मण्डली, अनाज्ञाकारिताको लागि गरिबीको श्राप। मैले पहिले भने व्यवस्थाको किताबमा आज्ञाकारिताको आशिष पनि छ र अनाज्ञाकारिताको श्राप पनि छ। अब यही च्याप्टरमा हामी व्यवस्थाको किताब 28 अध्यायको 15 देखि 18 नम्बरसम्म हामी पढ्यो भने हामीले यही पाउँछौँ। 15 नम्बरमा यसरी लेखिएको छ, तर यदि तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरको आवाज सुनेनौ, उहाँका सबै आज्ञाहरू र नियमहरू जो म आज तिमीहरूलाई आज्ञा गर्छु होसियारीपूर्वक पालन गरेनौ भने यी सबै श्रापहरू तिमीहरूमाथि आइपर्नेछन् र तिमीहरूलाई भेटाउनेछन्। तिमीहरू सहरमा श्रापित हुनेछौ र तिमीहरू देशमा श्रापित हुनेछौ। तिमीहरूको टोकरी र मुछ्ने भाँडो श्रापित हुनेछ। तिमीहरूको शरीरको फल, तिमीहरूको जमिनको उब्जनी, तिमीहरूका गाईबस्तुको वृद्धि र तिमीहरूका बथानको सन्तान श्रापित हुनेछ। देख्नुभयो आज तपाईँ कता हुनुहुन्छ? त्यस्तै तरिकाले हितोपदेश 13:18 भन्दछ, जसले सुधारलाई तुच्छ ठान्छ उसलाई गरिबी र लाज आउनेछ, र जसले हप्काईलाई ध्यान दिन्छ उसले सम्मान पाउनेछ। हालेलुया। आजको वचनले तपाईँ र हामीलाई सुधारमा ल्याउनु भएको छ। यो हप्काईबाट तपाईँले, यो सुधारलाई तपाईँले तुच्छ ठान्नुभयो भने गरिबी र लाज आउनेछ, र यो कुरालाई तपाईँले हप्काईको लागि यो तपाईँ ध्यान दिएर पालन गर्नुभयो भने यो तपाईँको लागि सम्मानको कुरो हो। इजिकेल 4 अध्यायमा पनि तपाईँले पढ्न सक्नुहुन्छ, 6 अध्यायमा पनि तपाईँले पढ्न सक्नुहुन्छ। इजिकेल 4 अध्यायको 16 र 17 र इजिकेल 6 अध्यायको 11 र 12 म 11 र 12 पढ्नेछु किनभने समयले डाँडा काटिसकेको छ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, आफ्नो मुठी बनाऊ र आफ्नो खुट्टा टाँस र भन, इजरायलको घरानाको सबै दुष्ट कामहरूका लागि धिक्कार, किनकि तिमीहरू तरबार अनि अनिकाल र महामारीले ढल्नेछन्। जो टाढा छ त्यो महामारीले मर्नेछ, जो नजिक छ त्यो तरबारले ढल्नेछ, र बाँकी छ र घर घेरामा परेको छ त्यो अनिकालले मर्नेछ, अनि म तिमीहरूमाथि मेरो क्रोध खर्च गर्नेछु। प्रिय मण्डली, यस्तो कुराबाट बच्नु है। अनाज्ञाकारिताले के गर्छ? गरिबीमा ल्याउँछ, अनिकालमा ल्याउँछ, महामारीमा धकेल्छ है, विभिन्न किसिमको तरबारले काटिन्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। त्यही भएर हामी आज्ञाकारिता हौँ, समृद्धिमा जाउँ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। धन्यवाद आजको सेवा सङ्गतिको लागि।
परमेश्वरले तपाईँ र हामीलाई आशिष दिनुभएको होस् येशू प्रभुको नाउँमा, आमेन। सबै कुरामा तपाईँ परमेश्वरलाई महिमा भएको होस्। तपाईँको अनुग्रह, कृपा र शान्ति र समृद्धिले तपाईँ परमेश्वरको हरेक जनहरूमा तपाईँको समृद्धि चाहिँ दिनुभएको होस्। हामी फेरि भेट्नेछौँ अर्को सेसनमा। तबसम्मको लागि सबै कुरामा परमेश्वरलाई धन्यवाद। सारा आदर, भक्ति, महिमा प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। धन्यवाद एन्ड जय मसीह।